डलरको हैकमलाई कम गर्ने, ब्रिक्स ब्याङ्कमा पनि उनीहरू पार्टनर छन् र the south नर्थको भन्दा पनि दक्षिण दक्षिणी देशहरूको बिचमा सहयोग बढोस् र युक्रेन युद्धपछि जुन नाकाबन्दी रुसलाई लगाउन खोजेको छ, त्यो नाकाबन्दी र उसलाई एक्लो पार्ने रुसको इन्ट्रेस्ट चाहिँ अमेरिकाले रुसलाई एक्लो पार्ने रणनीति पश्चिमी देशले, युरोपियन युनियनहरूले त्यसलाई तोडेर मेरो त तिमीहरूले एक्लो पार्न खोजे पनि चीन, भारतदेखि लिएर एसिया अफ्रिकी देशहरूमा हाम्रो राम्रो सम्बन्ध छ, घनिष्ठता छ भनेर प्रदर्शन गर्ने पनि अर्को अभिप्राय हो। यसरी दुवैको एक अर्कोलाई को हितमा सहयोग पुर्याउने र ग्लोबल पोलिटिक्समा बहुध्रुवीय विश्वको नयाँ राजनीतिका मुख्य पात्र देश रुस र भारत भएको हुनाले यो सम्बन्धको दुई देशको बिचको सम्बन्धको लागि पनि रुस र भारतको बिचको महत्त्व छ भने यसले ग्लोबल पोलिटिक्समा, रिजनल पोलिटिक्समा पनि सकारात्मक प्रभाव पार्न सक्ने देखिन्छ। र भारतले पनि देखायो कि हामी अमेरिकाले, चीनले पनि रुससँग पेट्रोल लिएको छ, तर उसलाई यसरी हेप्न सकेका थिएन। अमेरिकाले भारतलाई हेप्यो, किन दिस भनेर अझ दण्ड दिने गरिकन ट्यारिफ बढायो। अब यो यसैले यसको प्रतिपार गरेर भारत पनि एउटा नवोदित शक्ति राष्ट्रको रूपमा भूमिका खेल्न चाहन्छ। ऊ कुनै एउटा क्याम्पमा गएर विसर्जन हुन चाहँदैन भन्ने कुरा पनि देखाएको छ। के नेपाललाई पनि पुटिनले महत्त्व दिएको छ। सङ्घाई सहयोग सङ्गठनको चाइनामा भएको चाहिँ शिखर सम्मेलनमा पुटिनसँग पनि नेपालको ओलीजीको प्रधानमन्त्रीको हैसियतले भेट भएको थियो र चाहिँ नि एकले अर्कोलाई भ्रमण गराउने सम्भावना, फेरि नेपाल र रुसको बिचको सम्बन्धको वर्षगाँठ पनि 70औँ वर्षगाँठ आउँदैछ नेक्स्ट इयर, त्यसको तयारीमा गर्ने र फेरि धेरै समयपछि रुसले लुम्बिनीमा मोनास्ट्री बनाउँदैछ।
हजुर हजुर।
अब त्यो सायद सम्भवतः यो वर्षगाँठ मनाउने बेला अवसर पारेर त्यो मोनास्ट्रीको उद्घाटन गर्दाखेरि पुटिनलाई पनि बोलाउन सक्यो भने राम्रो हुन्छ र नेपालमा।
नेपालमा। हजुर हजुर
त्यो सम्भावना छ, किनकि त्यो एउटा आफ्नै मोनास्ट्रीको उद्घाटन गराउने हो। दोस्रो कुरा के गर्नु पर्यो भन्दाखेरि पुटिनलाई बोलाएर लुम्बिनी भिजिट गराएर र लुम्बिनीमा एउटा च्याम्बर हामीले तयार गर्नु पर्यो, जहाँ कि विश्वका द्वन्द्वग्रस्त देशहरूले शान्ति वार्ता गर्नु पर्यो भने लुम्बिनी आओ, जेनेवा जाने भन्थ्यो, अब चाहिँ लुम्बिनी आओ। इन्डिया र पाकिस्तानको बिचमा कुरा गराउनु पर्यो भने द्वन्द्वको केन्द्र समाधानको लागि डायलग, संवादको केन्द्र स्थल लुम्बिनीलाई बढाउने हाम्रो पिस इनिसिएटिभ हुनु पर्यो। त्यो संवाद स्थलको रूपमा लुम्बिनीलाई विकास गर्न सक्यो भने शान्तिको केन्द्र, शान्तिको कूटनीति र बुद्धको शान्तिको सन्देशलाई कार्यान्वयन गर्नलाई र विश्वको तनावलाई कम गर्नको लागि ठुलो अवसरको रूपमा हुन्छ। यसैले पुटिनको भूमिका पनि यो क्षेत्रमा विशेष छ र ग्लोबल्ली पनि छ र नेपाललाई पनि पहिले सहयोगहरू प्रदान गरेका थियो कारखानाहरू बनाउने।
हजुर।
अहिले पनि उसले चाहिँ नि हाम्रो संसदको राष्ट्रिय सभाको
ठुलो सभा, राष्ट्रिय सभा।
अध्यक्षलाई भ्रमण गर्दाखेरि इस्ट वेस्ट इलेक्ट्रिक ट्रेन बनाउनेदेखि लिएर कान्ति हस्पिटललाई मोडर्नाइज गरेर शय्याहरू थप्नेदेखि लिएर अरू केही उद्योगहरू पनि सुरु गर्ने, मेट्रोजहरू तयार गर्ने आदि चाहिँ प्रस्तावहरू राखेको थियो।
हजुर हजुर।
र यहाँ एमसिसीवादी दृष्टिकोण सत्ताधारीहरूको भएको हुनाले त्यसलाई चाहिँ वार्मली रेस्पोन्स गर्न नसकेको। तर अहिले चाहिँ नि भारतलाई पनि रुस आउँदाखेरि नेपालमा ठुलो प्रोजेक्ट बनाउँदाखेरि अब्जेक्सन नहुने, चाइनालाई पनि नहुने। यसैले अमेरिकालाई खुसी पार्नलाई रुसको चाहिँ सहायताको सम्भावना, सहयोगको सम्भावनालाई छेकमार गर्न मिल्दैन भन्ने सन्देश पनि भ्रमणको एउटा साइड इफेक्ट हाम्रो सकारात्मक नेपालप्रति पनि पर्न सक्ने देखिन्छ। यदि नेपालले कूटनीति खेलेर रुससँग पनि सम्बन्ध बढाउन सक्यो भने त्यो हाम्रो हितमा पनि हुन्छ, दुवै छिमेकी पनि खुसी नै हुन्छ, किनकि दुवैको कमन फ्रेन्ड हो रुस भनेको चाहिँ इन्डिया र चाइना दुवैको प्रति मित्रवत भावना नै राखेको देखिन्छ र उसले बुझेको छ कि यहाँ यो एमसिसी जसरी लागू गर्न खोज्यो, अहिले पनि चाहिँ ट्रम्प आएर अरू सहायता, राम्रो मानवीय सहायता रोक्यो, स्वास्थ्य सम्बन्धी रोक्यो, शिक्षा सम्बन्धी रोक्यो, इन्भाइरोमेन्टल डिग्रेडेसनलाई रोक्नको लागि, क्लाइमेट चेन्जबाटको प्रतिकूल असरलाई रोक्नको लागि चाहिने प्रोजेक्टहरूको सहयोगलाई रोक्यो।
हजुर हजुर।
तर चाहिँ के छ भन्दाखेरि त्यो सामरिक महत्त्वको एमसिसीलाई चाहिँ रोकेन, त्यसलाई कन्टिन्यू गर्यो।
हजुर हजुर।
त्यो यसले गर्दाखेरि ऊ यहाँ चाहिँ नि यो अहिले जेन्जीको मुभमेन्टको पछाडि पनि दलाई लामाले पहिलो बधाई दियो यहाँको कार्की गभर्मेन्टलाई। यसले गर्दाखेरि यहाँ चाहिँ नि त्यो बेलाको यो प्रो वेस्ट लेडी हाम्रो अजय राजकुमारसँग सम्बन्ध पनि राखेको पहिलेको वसुन्धरासँग, बारबारा एडम्सको संस्था पनि अहिले एक्टिभ देखिन्छ र यसले गर्दाखेरि प्रो वेस्ट चलखल बढ्यो कि यहाँ चाहिँ फेरि जेलेन्स्की तयार नेपालमा पनि कसैलाई गराउन खोज्दैछ कि, त्यस्तो बेला चाहिँ भारत पनि सशङ्कित छ। यहाँ चाहिँ इन्डिया र चाइना दुवैको एगेन्स्टमा हुन्छ अमेरिकाको बढ्दो प्रभाव, र अर्कोतर्फ चाइना पनि चाहिँ सशङ्कित छ। यसैले यस बेला पुटिन पनि यो ठाउँमा सक्रिय भयो भने अमेरिकाको जो हैकम नेपालभित्र पनि आफ्नो प्रभाव विस्तार गर्न खोज्ने कुरालाई एउटा काउन्टर ब्यालेन्स गर्नको लागि रुससँगको सम्बन्धको अति महत्त्व हुन्छ र इन्डिया पुटिनको भिजिटले रुसलाई नेपालमा पनि प्रवेश र सक्रिय हुने अनुकूल वातावरण तयार गरेको देखिन्छ। भागेर आउनु पर्यो, त्यो चाहिँ प्रो इन्डियन भएको हुनाले बङ्गलादेशमा चाहिँ शेख हसिनालाई को विरुद्ध त्यहाँ आन्दोलन भयो। श्रीलङ्कामा इन्डियाप्रति क्रिटिकलै राष्ट्रपति छ। मालदिप्समा इन्डियन सेक्युरिटी पर्सनललाई निकाल्यो जाफर कि भनेर। पाकिस्तानसँग त राम्रो सम्बन्ध छैन भन्दाखेरि भुटान एउटा बाहेक इन्डियाको सबै छिमेकीसँग खराब सम्बन्ध भएको बेला पुटिनले ती सब छिमेकीसँग राम्रो सम्बन्ध राख भनेर परामर्श दिने सम्भावना छ। यद्यपि यो प्रकट रूपमा खुल्ला रूपले आएन, तैपनि के छ भन्दाखेरि अब अमेरिकाको हैकम यो क्षेत्रमा बढ्दै गएकोलाई काउन्टर ब्यालेन्स गर्नको लागि रुसको भूमिका बढ्ने र नेपाल पनि रुसबाट आर्थिक रूपले पनि लाभान्वित हुन सक्छ। नेपाललाई कारखानाहरू चाहिएको छ, रसियाको सहयोगले आएर बन्द भएको कारखाना फुलाउनको लागि मोडर्नाइज गर्ने, कपडा कारखाना, छाला टुल्स, कृषि औजार कारखाना, यिनीहरूलाई चाहिँ रिभाइभ गर्नको लागि रुसलाई नयाँ प्रोजेक्ट पनि दियो, पुरानो पहिलेको प्रोजेक्टलाई रिभाइभ गरेर रिएक्टिभाइज गरेर अगाडि बढोस् भनेर जाँदाखेरि आर्थिक र अहिले चाहिँ नेपालमा पुनर्निर्माणको लागि चाहियो ठुलो यसपालिको डिस्ट्रक्सनले पुनर्निर्माणलाई गाह्रो भइराखेको बेला रुसको बढ्दो अभिरुचि नेपालप्रतिको र सहयोग प्रदान गर्न सक्ने सम्भावना नेपालको लागि चाहिँ त्यो उत्साहवर्धक नै हुन्छ। यसैले यहाँ उनीहरूले अमेरिका एक्टिभ हुन्छ नेपालमा, पाकिस्तान एक्टिभ हुन्छ भने रुस एक्टिभ भइदियो भने त त्यो इन्डियाको हितमा पनि हुन्छ र नेपालको हितमा पनि हुन्छ। किनकि नेपाललाई संसारको सबै शक्ति राष्ट्रहरूसँग सम्बन्ध बढाउन सक्यो भने हाम्रो डिपेन्डेन्सी एकातिर नभइकन डिपेन्डेन्सीलाई चाहिँ विविधीकरण गर्नको लागि, आर्थिक स्रोतलाई विविधीकरण गर्नको लागि, सहयोगको स्रोतलाई र कूटनीतिक रूपले पनि काउन्टर ब्यालेन्स गर्ने मुभको लागि रुसले चाहिँ युक्रेन युद्धमा यति लम्ब्याएर अहिले अगाडि गएकोले देखायो कि यो उसलाई मिनिमाइज गर्नु हुँदैन। उसको साइन्स, टेक्नोलोजी र हतियार क्षेत्रमा पनि त्यत्तिकै एडभान्स छ भने पेट्रोलियम र अरू रिसोर्सेस, रिच ग्यासको रिसोर्सेस भएको हुनाले वर्ल्डको चाहिँ नि आर्थिक रूपले पेल्न नसक्ने, सामरिक रूपले पेल्न नसक्ने राष्ट्र देखिएको छ भने त्यो रुस जो हाम्रो पहिले सहयोगी देशको रूपमा घनिष्ठ सम्बन्ध रहेकोलाई बिचमा जुन शिथिलता आएको छ यो सम्बन्धलाई, त्यसलाई रिएक्टिभाइज गर्नलाई, रिभिगोरेट गर्नको लागि दक्षिण एसियामा पुटिनको इन्ट्रेस्टको अभिवृद्धि दक्षिण एसियाका जनताको हितमा नै हुन्छ।
भारतमा भ्रमण देखेर ऊ खुसी छैन। तर उसको एउटा चाहिँ राष्ट्रपति इलेक्टेड भन्दा पनि सम्राट जस्तो चाहिँ नि बिहेभियर गर्ने, अरूलाई चाहिँ हेप्ने, यसको त वर्ल्डभरि अमेरिकैभित्र विरोध बढाएको छ अहिले। ठुल्ठुलो चाहिँ नो मोर मोनार्की, किङ्स चाहिएको छैन, हामी इम्पेरर चाहिएको छैन भनेर छ भने उसले अन्तर्राष्ट्रिय रूपमा पनि प्रतिरोध अमेरिकाको विरुद्ध, हैकमको विरुद्ध छ भने देशभित्र पनि ट्रम्पको सम्राटले जस्तो गर्ने बिहेभियरको विरोध बढिरहेछ। यसैले अमेरिकाले पनि सुध्रिनुपर्ने। चाइनाको अगाडि त अब हामी द्वन्द्वमा नगइकन सामान्यकरण गरौँ सम्बन्धलाई भनेर पहल ल्याएको छ। अहिले कतिपय कुरामा चाहिँ नि अमेरिकालाई चाइनालाई उछिन्ला भन्ने भयो। यसैले ठुल्ठुलो उसले अहिले मोडर्नाइजेसन अफ वेपन्स पनि चाइनाले गरेको छ, उसले सबमेरिनमा पनि डेभलप गरेको छ र स्पेस टेक्नोलोजीमा पनि डेभलप गरेको छ। यसैले 10 वर्ष युद्ध भएन भने शान्तिपूर्ण रूपले पनि अमेरिकालाई चाइनाले उछिन्ने दिन नगई आइराखेको देखिएको छ। यसैले अब यसको लागि चाहिँ नि अब उसले ब्लक अमेरिकाले किनिदिएन भने अरू देशहरूमा बेच्ने, र इन्डियाले रसियाले पनि वेस्टले ब्लकेड लगायो, अब त्यसको लागि चाहिँ इस्टवार्ड उसको क्लोज हुने एसियाई देशहरूसँग, अफ्रिकी देशहरूसँग, ल्याटिन अमेरिकी देशहरूसँग त्यो चाहिँ देखियो। इस्ट लुक वेस्टै मात्र हेर्ने नभइकन अल्टरनेटिभतिर गएको छ भने नेपाललाई इकोनोमिक कन्स्ट्रेन्ट छ। यसैले त्यो स्रोत निर्भरताको स्रोतमा विविधीकरण आजको आवश्यकता भएको हुनाले पुटिनको दक्षिण एसियामा अभिरुचिलाई चाहिँ हामीले आफ्नो समुन्नतिको लागि पनि प्रयोग गर्ने कुटनीति खेल्नुपर्छ। र चाहिँ एमसिसी त पार्ट अफ चाहिँ उसको एसिया पेसिफिक रणनीति अन्तर्गतकै हो। यसैले नेपालमा चीन विरोधी गतिविधि गर्ने, खास गरिकन दलाई लामा र उसका समर्थकहरू विखण्डनवादीहरूलाई प्रोत्साहित गर्ने अखडा बनाउन खोजिरहेको छ। र यसैले यसपालि पनि हुन त जनताको दबाब र चाइनाको पनि चासो यो चाहिँ के हो हाम्रो विरुद्ध गतिविधि गर्न दिएको भन्ने भएपछि फ्री टिबेटवाला सर्ट लगाएर त्यो एक्टिभिटी गर्नेलाई मुद्दा पनि चलाइरहेको छ अहिले यो पछिल्लो ऊ हो टिबेट ओरिजन भनेर भन्दाखेरि नेपाल एउटा देशले मात्र पावरले मात्र इन्ट्रेस्ट ल्यायो भए उसको पल्टामा जानु पर्थ्यो। धेरै देशहरूको कम्पिटिसन र प्रभाव र एक्टिभिटी नेपालमा भएको हुनाले एकको ज्यादती भयो भने अर्कोले त्यसलाई काउन्टर गर्छ, अर्कोले भयो भने अर्कोले गर्छ भन्दाखेरि धेरै शक्ति राष्ट्रहरूको अभिरुचि नेपालमा बढ्नु भनेको एउटा कुनै देशको हैकमभित्र बस्न नपर्नु हो। यसले नेपालले यसैले अर्काको सुरक्षा पुच्छर कसैको नभइकन यो चाहिँ सबैसँग मित्रता सन्तुलन विविधीकरण राष्ट्रहरूको बिचको सम्बन्धको यो गरेरै नेपालले चाहिँ नि कूटनीतिक रूपमा आफ्नो राष्ट्रिय हितलाई प्रवर्धन गर्नुपर्ने, आर्थिक समुन्नतिको उपायहरू निकाल्नुपर्ने छ। यसमा एउटा भरपर्दो पात्र सम्पन्न स्रोत साधन भएको देश पुटिनसँग यो दुवै इन्डिया र चाइनाले पनि आपत्ति नगर्ने देश हुनाले इलेक्ट्रिक इस्ट वेस्ट ट्रेन चाहिँ उसलाई बनाउन दिनुपर्छ। पहिले पनि सर्वे गरेको भन्दाखेरि रसियाले बनाइदिए कारखानाहरू जो बन्द भयो त्यो चाहिँ फेरि पुनर्जीवित गर्नुपर्ने, नयाँ इस्ट वेस्ट ट्रेन लगायत ठुलो प्रोजेक्टहरू ल्याउनु पर्ने देखिन्छ। र चाहिँ अब यसो भयो भने नेपाल यो ठुला महाशक्तिहरू सबैको मित्रवत स्थल तर द्वन्द्वको स्थल होइन। त्यसरी अर्कालाई जुझाउने जुझ्ने ठाउँ एक अर्कोको विरुद्धमा जाने ठाउँ होइन, एक अर्कोसँग नजिक भएर कसैको अति प्रभाव भयो भने त्यसलाई प्रतिसन्तुलन गरिकन अगाडि बढ्नको लागि अहिले अमेरिकालाई पनि भन्न आवश्यकै भयो। हरेक ठाउँमा उसको सेटब्याक भएर गइरहेछ अमेरिकाको। र दक्षिण एसियामा पनि चाइना इन्डिया दुवैको विरोधमा यहाँ गतिविधि गर्छौँ भने सफल हुन सक्दैन। अझ रुसले समेत नेपाललाई सपोर्ट गरेर अमेरिकी हैकमलाई कम गर्नको लागि, प्रतिरोध गर्नको लागि कूटनीतिक सपोर्ट प्राप्त हुने भएको हुनाले रुसको चीन र भारतप्रति बढ्दो सम्बन्ध र सहयोग र गतिविधिलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। र अमेरिकाको बढ्दो हैकम, खास गरिकन अलि बढी साना देशलाई पेल्ने ट्रम्पको त्यो हैकमवादी व्यवहारको प्रतिकार गर्नको लागि पुटिनको यो क्षेत्रमा सक्रियता साना देशहरूको अरूहरूको पनि हितमा नै हुन्छ भन्ने कुरा विश्लेषण गर्दाखेरि प्रष्ट अनुभव हुन्छ।